सामाजिक सञ्जालमा होस् या चुनावी आमसभाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाप्रति जुन लहर देखिएको छ त्यो धेरैका लागि अपेक्षित थिएन, अनपेक्षित थियो। अझ परम्परागत राजनैतिक दलहरूका लागि त खतराको घन्टी नै बजिरहेको छ। 2079को चुनावभन्दा केही महिना अघि मात्रै गठन भएको रास्वपाले अघिल्लो चुनावमै धेरैलाई चकित पार्दै संसदको चौथो ठूलो दल बनेको थियो। प्रत्यक्षतर्फ रास्वपाले 7 सिट जितेको थियो। समानुपातिकतर्फ देशभरबाट 11,30,344 मत पाएर 13 सिट जित्यो। प्रत्यक्ष र समानुपातिक गरेर 20 सिटसहित संसदको चौथो दल बन्न पुग्यो। अब फागुन 21 गते हुने निर्वाचनबाट रास्वपा पहिलो दल बन्ने दाउमा छ, त्यो पनि बहुमतसहित। के रास्वपाले यसपटक बहुमत पाउला? सातवटै प्रदेशमा कस्तो छ रास्वपाको साङ्गठनिक प्रभाव? अघिल्लो निर्वाचनको समानुपातिक मत र अहिले मतदाताहरूमाझ भइरहेको चर्चाका आधारमा हामी रास्वपा कहाँ कति बलियो छ र कहाँ कमजोर छ भनेर केलाउँदैछौँ। अघिल्लो पटक रास्वपा प्रतिनिधि सभाको चुनावमा सहभागी भयो, प्रदेश सभामा भाग नै लिएन। प्रतिनिधि सभाका लागि पाएको समानुपातिक मतमा तत्कालीन माओवादी केन्द्रभन्दा केही हजार मतले मात्रै पछि परेको थियो। रास्वपाले पाएको समानुपातिक मतलाई प्रदेशगत रूपमा हेर्दा 4वटा प्रदेशमा तेस्रो, 2वटामा पाँचौं र एउटामा आठौं भएको थियो। कोशी प्रदेशबाट रास्वपाले समानुपातिकतर्फ कुल 2,14,810 मत पाएर तेस्रो भएको थियो। मोरङ, सुनसरी र झापाबाट रास्वपाले राम्रै मत पायो। अन्य क्षेत्रमा भने अघिल्लो पटक कमजोर देखिएको थियो। क्षेत्रगत रूपमा हेर्दा कोशीका 28 निर्वाचन क्षेत्रमध्ये कुनैमा पनि पहिलो हुन सकेन। झापाको क्षेत्र नम्बर 2 र सुनसरीको 1मा दोस्रो भएको थियो। त्यसबाहेक 8वटा क्षेत्रमा तेस्रो हुँदा 9वटामा चौथो, 5वटामा पाँचौं, 3वटा क्षेत्रमा रास्वपा छैठौं स्थानमा थियो भने एउटामा सातौं भयो। यी क्षेत्रहरूमा उसले पाएको मत प्रतिस्पर्धाभन्दा धेरै न्यून थियो। अघिल्लो चुनावको नतिजा हेर्ने हो भने कोशीमा रास्वपाले निकै ठूलो सङ्ख्यामा मत बढाउनु पर्ने देखिन्छ, तर माहौल पहिलेको भन्दा बदलिएको छ। पहिले कमजोर रहेका क्षेत्रमा पनि रास्वपाको माहौल राम्रो देखिएको छ। सङ्गठन पनि विस्तार भएको छ। त्यसमाथि प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरिएका बालेन शाह आफै कोशी प्रदेशको झापा 5बाट उम्मेद्वार बनेका छन्। यसले पनि पूर्वी नेपालमा रास्वपाप्रतिको आकर्षण बढाएको देखिन्छ। कोशी प्रदेशबाट अघिल्लो पटक प्रत्यक्षतर्फ रास्वपाले कुनै पनि सिट जितेको थिएन। यसपटक कम्तीमा पनि 7 सिट जित्ने आकलन रास्वपाकै नेताहरूको छ। खास गरेर पूर्वी नेपालको पनि तराई क्षेत्रमा रास्वपाको प्रभाव बढी देखिन्छ, जसमा झापा, मोरङ, सुनसरी र उदयपुरलाई सहजै चुनाव जित्न सक्ने क्षेत्रको रूपमा हेरिएको छ। यी 4 जिल्लामा मात्रै 17वटा निर्वाचन क्षेत्र छन्। त्यसैले पनि रास्वपाले यिनै जिल्लाहरूमा आफ्नो ध्यान केन्द्रित गरेको छ। प्रत्यक्षतर्फ जित्न नसकिने क्षेत्रहरूबाट समानुपातिक मत बढाउने रणनीति रास्वपाको छ। विशेष गरी पूर्वी पहाडमा अहिले पनि रास्वपाप्रतिको आकर्षण त्यति देखिएको छैन। कोशीमा यसपटक बहुपक्षीय प्रतिस्पर्धा हुने देखिन्छ। परम्परागत रूपमा एमाले र काङ्ग्रेस बलियो भएको क्षेत्र हो कोशी। नेपाली कम्युनिस्ट पार्टीदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि केही जिल्लाहरूमा राम्रै प्रभाव छ। त्यसमाथि हर्क साङपाङको प्रभाव पनि कोशीमै बढी छ। त्यसैले फागुन 21 को चुनावमा कोशी प्रदेशमा एमाले, काङ्ग्रेस, रास्वपा, नेकपा र श्रम संस्कृतिलाई मुख्य प्रतिस्पर्धी मानिएको छ। अघिल्लो पटक सबैभन्दा कमजोर देखिएको मध्य प्रदेशलाई यसपटक रास्वपाले विशेष प्राथमिकतामा राखेको छ। 2079मा समानुपातिकतर्फ मध्य प्रदेशबाट 72,935 मत मात्रै पाएको रास्वपा आठौं स्थानमा थियो। मधेसमा काङ्ग्रेस, एमाले र नेकपा जस्ता ठूला दलहरूका साथसाथै मधेसवादी दलहरूको पनि प्रभाव छ। त्यसैले मधेसका अधिकांश निर्वाचन क्षेत्रमा अघिल्लो पटक रास्वपा छैटौंदेखि आठौं स्थानमा रहेको थियो। मधेसका 8 जिल्लामध्ये रास्वपाले समानुपातिकतर्फ सबैभन्दा धेरै बारामा 17,927 मत पाएको छ, जबकि यहाँ छैठौं स्थानमा छ। निर्वाचन क्षेत्र अनुसार हेर्दा बाराको क्षेत्र नम्बर 1 र महोत्तरी 1मा चौथो स्थानमा छ। त्यसबाहेक मधेसका 32 क्षेत्रमध्ये अन्य कुनै पनि क्षेत्रमा रास्वपा शीर्ष 4मा पनि छैन। यसले मधेसमा रास्वपाको कमजोर अवस्था देखाउँछ। यद्यपि यो अघिल्लो चुनावको नतिजा हो। यो नतिजामा उल्लेख्य सुधार गर्ने योजना रास्वपाले बनाएको छ। पुर्ख्यौली मधेस भएका बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएपछि यसपटक मधेसका जिल्लाहरूमा रास्वपाप्रति ठूलो आकर्षण देखिएको छ। चुनावी सभाहरूको उपस्थिति हेर्दा यसपटक मधेसमा रास्वपाले अन्य दलहरूलाई चुनौती दिने अवस्था बनेको छ। मधेसमा प्रतिनिधि सभाका 32वटा निर्वाचन क्षेत्र छन्। यो ठूलो सङ्ख्यालाई हेरेरै रास्वपाले आफ्नो पहिलो चुनावी सभा पनि मधेसको जनकपुरमा गरेको थियो। मधेसमा रास्वपाले गरेका चुनावी सभाहरूमा देखिएको उपस्थितिले अन्य दलहरूलाई पनि त्रसित बनाएको छ। अघिल्लो पटक रास्वपालाई सबैभन्दा धेरै बागमती प्रदेशका मतदाताले विश्वास गरेका थिए। प्रत्यक्षतर्फ रास्वपाले जितेका 7वटै क्षेत्र बागमतीबाट हो। 13वटा जिल्ला रहेको बागमतीमा प्रतिनिधि सभाका लागि 33वटा निर्वाचन क्षेत्र छन्, जसमध्ये रास्वपाले 7वटा क्षेत्र जितेको थियो। समानुपातिकतर्फ पनि रास्वपा तेस्रो भएको थियो। उसले कुल 3,80,252 मत पाएको थियो।
जसको बलमा रास्वपाले समानुपातिकतर्फ पनि देशभरबाट 13 सिट हात पार्न सफल भयो। बागमतीका 10वटा क्षेत्रमा समानुपातिकतर्फ रास्वपाले सबैभन्दा धेरै मत पाएर पहिलो भएको थियो। त्यसैगरी 3वटा क्षेत्रमा दोस्रो, 7वटामा तेस्रो र 13वटामा चौथो भएको थियो। यसपटक रास्वपाले बागमतीबाट प्रत्यक्षतर्फ कम्तीमा पनि 15 सिट जित्ने आकलन गरेको छ। आकलन के पनि गरिएको छ भने अहिले काठमाडौँ उपत्यकाभन्दा बागमतीका अन्य जिल्लाहरूमा रास्वपाप्रति बढी आकर्षण देखिएको छ। प्रत्यक्षतर्फ चुनाव नजिते पनि समानुपातिकतर्फ भने गण्डकी प्रदेशमा रास्वपा तेस्रो भएको थियो। प्रदेशका 11वटा जिल्लाबाट रास्वपाले 1,77,025 मत पाएको थियो। यो प्रदेशमा प्रतिनिधि सभाका 18वटा निर्वाचन क्षेत्र छन्। त्यसमध्ये कास्कीको क्षेत्र नम्बर 2 र नवलपरासी पूर्वको क्षेत्र नम्बर 1मा मात्रै रास्वपाले समानुपातिकतर्फ सबैभन्दा धेरै मत पाएर पहिलो भएको थियो। मनाङ, लमजुङ, पर्वत, कास्की 1 र 3, तनहुँ र स्याङ्जाका दुई दुईवटा क्षेत्र, नवलपरासी 2, बागलुङ 1 र गोर्खा 2 गरेर 12वटामा तेस्रो भएको थियो। मुस्ताङ, म्याग्दी, गोर्खा 1मा चौथो हुँदा बागलुङ 2मा पनि पाँचौं स्थानमा रह्यो। गण्डकीका 18 क्षेत्रमध्ये मनाङ र म्याग्दीमा रास्वपाका उम्मेद्वार छैनन्। म्याग्दीमा स्वतन्त्र उम्मेद्वार महावीर पुनलाई सघाएको छ भने मनाङमा उम्मेदवारी नै दिएको छैन। यो प्रदेशबाट कम्तीमा 8वटा क्षेत्र जित्ने आकलन पार्टीको आन्तरिक सर्वेक्षणले देखाएको नेताहरूले दावी गरेका छन्। एमालेको ठूलो प्रभाव रहेको क्षेत्र हो लुम्बिनी। गत चुनावमा लुम्बिनी प्रदेशका 12 जिल्लाका 26वटा निर्वाचन क्षेत्रमध्ये एमाले एक्लैले 11वटा क्षेत्र जितेको थियो, जबकि उक्त चुनावमा अन्य दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र सहयोगको गठबन्धन थियो। गठबन्धन गर्दा पनि काङ्ग्रेस 6 र माओवादीले 3 सिट मात्रै जितेका थिए। यी परम्परागत दलहरूसँग रास्वपा पनि यसपटक मुख्य प्रतिस्पर्धीको रूपमा उदाएको छ। गत चुनावमा लुम्बिनीका सहरी क्षेत्रबाट रास्वपाले उल्लेख्य मत पाएको थियो। प्रत्यक्षतर्फ कुनै सिट जितेन, यद्यपि समानुपातिकतर्फ प्रदेशभरबाट 2,20,139 मत पाएर तेस्रो हुन सफल भएको थियो। रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 2 मा समानुपातिक मतमा रास्वपा पहिलो भएको थियो। त्यसबाहेक रूपन्देहीकै क्षेत्र नम्बर 1 मा दोस्रो हुँदा अन्य 8वटा क्षेत्रमा तेस्रो, 7वटामा चौथो, 4वटामा पाँचौं भएको थियो। अरू एक एकवटामा छैटौं, सातौं र आठौं भएको थियो। कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने रास्वपा अघिल्लो पटक निकै कमजोर देखियो। 2079को चुनावमा कर्णाली प्रदेशबाट रास्वपाले समानुपातिकतर्फ 20,167 मत मात्रै पाएर पाँचौं भएको थियो। प्रत्यक्षतर्फ पनि प्रतिस्पर्धात्मक मत पाउन सकेन। यसपटक रास्वपाको प्रभाव पहिलेको तुलनामा बढे पनि कर्णालीमा ठूलो प्रभाव देखिएको छैन। रास्वपाकै आन्तरिक मत विश्लेषणमा पनि एक दुईवटा सिट मात्र जित्न सकिने सम्भावित क्षेत्रको सूचीमा राखेको छ। सुदूरपश्चिम प्रदेशमा पनि अघिल्लो पटक रास्वपा निकै कमजोर बनेको थियो। 16वटा निर्वाचन क्षेत्रबाट समानुपातिकतर्फ 45,016 मत मात्रै पाएको थियो। निर्वाचन क्षेत्रगत रूपमा हेर्दा पनि शीर्ष 3कै प्रतिस्पर्धाभन्दा पछि परेको छ। प्रत्यक्षतर्फ पनि कमजोर नै देखिएको थियो। यसपटक सुदूरमा आफ्नो मत सुधारेको छ। चुनावी अभियानहरूमा देखिएको सहभागिता हेर्दा सुदूरपश्चिमबाट रास्वपाले यसपटक उल्लेख्य मत पाउन सक्ने देखिन्छ। बालेन शाहको रास्वपा प्रवेशले थप मद्दत गरेको छ। त्यसैले फागुन 21को चुनावबाट सुदूरपश्चिममा प्रत्यक्षतर्फ नै 4 देखि 5वटा सिट जित्न सकिने आकलन रास्वपाले गरेको छ। विशेष गरेर कैलाली, कञ्चनपुर, अछाम र बैतडीमा रास्वपाप्रति आकर्षण बढी देखिएको छ, जसलाई रास्वपाले जित्न सकिने सूचीमा राखेको छ। अघिल्लो पटक कमजोर देखिएका मधेस, कर्णाली र सुदूरपश्चिममा यसपटक रास्वपाले ठूलो चुनावी आमसभा गरेर मतदाता आकर्षित गर्ने प्रयास पनि गर्यो। अन्य प्रदेशमा र्यालीहरूमा जोड दिएको रास्वपाले यी तीनवटै प्रदेशमा भने ठूला आमसभा गरेको थियो। काठमाडौँको मेयर भएपछि देशभर नै लोकप्रिय बनेका बालेनलाई रास्वपाले प्रधानमन्त्रीको उम्मेद्वार नै घोषणा गरेको छ, जसले गर्दा रास्वपाप्रति आकर्षण अझ बढेको छ। बालेन जहाँ पुग्छन् त्यहाँ निकै ठूलो जनसहभागिता हुने गरेको छ। आमसभादेखि र्यालीहरूमा पनि उत्तिकै ठूलो सङ्ख्यामा मानिसहरू उपस्थित भइरहेका छन्। अघिल्लो चुनावको नतिजाका आधारमा मात्रै नभएर चुनावी अभियानहरूमा देखिएको सहभागिता र आम मतदाताहरूमाझ भइरहेको चर्चालाई पनि आधार मान्ने हो भने यसपटक रास्वपाले देशभरबाटै उल्लेख्य मत पाउन सक्ने देखिन्छ, जुन अन्य दलहरूका लागि ठूलो चुनौती बनेको छ। प्रत्यक्षतर्फभन्दा धेरै मत समानुपातिकतर्फ पाउने आकलन पनि गरिएको छ, जसले गर्दा अबको संसदमा रास्वपा सबैभन्दा ठूलो दल बन्न सक्ने चर्चा पनि भइरहेको छ।